हालेलुया। सबैले भन्नु हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ, हामी आज नोभेम्बर 1 हो। अक्टोबरलाई छोडेर अक्टोबरको महिना प्रार्थनाको महिना थियो, नोभेम्बरको महिना धन्यवादी महिना हो। आमेन। र नोभेम्बरको महिना तयारीको महिना पनि हो। यो महिना तपाईँ तयार हुनुपर्छ 2026 को लागि। यो महिना एउटा प्रोफेटिक महिना पनि हो। आमेन। यो महिना नोभेम्बर, यदि यो टाइममा यो एक महिना तपाईँ धन्यवादी हुनुभयो भने हैन, 2026 हाम्रो निम्ति हैन आशिषित वर्ष हुनेछ। आमेन। 2026 हाम्रो निम्ति गुडनेसको वर्ष हुनेछ। आमेन। एउटा आशिषित वर्ष, एउटा ब्लेसिङको इयर्स हुनेछ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यही भएर यो परमेश्वर चाहनुहुन्छ। कहिले कहिले हामीले कहिले कहिले मात्र परमेश्वरलाई धन्यवाद होइन, तर धन्यवादको बलि चढाउन आवश्यक छ। धन्यवाद दिनु र धन्यवादको बलि चढाउनु फरक कुरा हो। बुझ्दै हुनुहुन्छ? धन्यवाद दिनु, केही चिज तपाईँले पाउनुभयो, परमेश्वरलाई धन्यवाद होइन, परमेश्वरलाई धन्यवाद। केही राम्रो कुरा भयो, परमेश्वरलाई धन्यवाद। तर नराम्रो कुराहरू हुँदै गर्दाखेरि पनि, नराम्रो परिस्थितिहरू आउँदै गर्दाखेरि पनि त्यो टाइममा हामी धन्यवादी हुन्छ भने त्यो चाहिँ परमेश्वरको निम्ति बलिदान बन्छ। वा कहिले कहिले तपाईँ दिनभरि धन्यवाद हुनु, कहिले कहिले एक हप्तासम्म धन्यवादी हुनु, वा कहिले कहिले एक महिनासम्म धन्यवादी हुनु, वा कहिले कहिले 3 महिनासम्म धन्यवादी हुनु भनेको त्यो चाहिँ परमेश्वरको निम्ति बलिदान हो। आमेन। बलिदान हो। धन्यवादी हुनु, धन्यवाद दिनु र धन्यवादी हुनुमा धेरै फरक छ। धन्यवाद कस्तो व्यक्तिले दिन्छ? जब उसले आशिष पाउँछ, उसको जीवनमा गवाही आउँछ, उसको चारैतिर ढोकाहरू खुल्ला छ, कुनै युद्ध गर्नु परेको छैन, त्यो टाइममा ऊ के हुन्छ? धन्यवादी हुन्छ, धन्यवाद दिन्छ। कतिजनाले दिन्छ, कतिजनाले नदिन पनि सक्छ। केही कुरा राम्रो हुँदै गर्दाखेरि, निको हुँदै गर्दाखेरि। तर धन्यवादीको बलिदान भनेको चाहिँ तपाईँको परिस्थितिहरू बिग्रिँदै गर्दाखेरि, तपाईँको जीवनमा अभाव छ, तपाईँको जीवनमा हिलिङ छैन, डेलिभरेन्स छैन, हैन, तपाईँको निम्ति ब्लेसिङको ढोकाहरू खुलेको छैन, आशिषित ढोकाहरू हैन, वा आशिष पाउने ढोकाहरू खुलेको छैन भने त्यो टाइममा परमेश्वर चाहनुहुन्छ कि यसले बलिदान चढाओस्। अनि त्यो बलिदान चाहिँ धन्यवादीको बलिदान हो। आमेन। परमेश्वर यो कुरामा खुसी हुनुहुन्छ। परमेश्वरले त्यो बलिदानलाई ग्रहण गर्नुहुन्छ जुन बलिदान चाहिँ कठिन परिस्थितिमा हामीले दिएका छौँ। हालेलुया। एलियाले बलिदान चढाउँछन् कस्तो परिस्थितिमा हेर्नुहोस् त। एलियाले एउटा बलिदान गर्ने ठाउँ तयार पार्छन्, वेदी तयार पार्छन्, खाल्टो खन्न लगाउँछन्, ढुङ्गाहरू हाल्न लगाउँछन्, होइन, 12 बाल्टिन पानीहरू हाल्न लगाउँछन्, त्यसमाथि दाउरा, फेरि पानी। त्यो टाइममा एलिया धन्यवादी हुन्छन्। एलियालाई थाहा छ कि मैले पानी जति बाल्टिन पानी हाले तापनि स्वर्गबाट आगो बर्सिन्छै बर्सिन्छ। कठिन परिस्थिति थियो त्यो टाइम। एलियाले आफूलाई प्रुफ गर्नु पर्थ्यो। आगो त्यति बेला सल्किन्छ, आगो त्यति बेला बल्छ जब तपाईको जीवन चाहिँ कठिनाइमा छ वा तपाईको जीवन गाह्रो परिस्थितिमा छ। आगो त्यति बेला सल्किन्छ। बुझ्दै हुनुहुन्छ? यो शारीरिक आगो होइन, यो चाहिँ स्वर्गबाट बहने आगो, यो स्वर्गबाट झर्ने आगो। आमेन, हालेलुया। अनि त्यो आगो त्यति बेला झर्छ जति बेला तपाईँको बलिदान कठिन समयमा परमेश्वरलाई दिनुहुन्छ। हालेलुया। सोलोमनको जीवनमा ज्ञान थिएन, बुद्धि थिएन, कुनै आइडिया थिएन सोलोमनलाई। कठिन समय, धेरै प्रजाहरू, कसरी डोर्याउने परमेश्वर? ठिक छ, म के हुन्छु, परमेश्वरमा धन्यवादी हुन्छु र म बलिदान चढाउँछु। लाखौँ गोरुहरू बलिदान गरे सोलोमनले, रगत बलिदान गरे। हाम्रो निम्ति ठुलो बलिदान भयो ख्रीष्टको, तर हामीले दिनुपर्ने बलिदान के हो? धन्यवाद। आमेन। ज्ञान र बुद्धि सोलोमनले पाए, त्योभन्दा ठुलो कुरा हामीले प्राप्त गर्न सक्छौँ। तर हाम्रो जीवन धन्यवादी जीवन भयो भने वा त्यो बलिदान हामीले दिन सक्यौँ भने, परमेश्वरले अहिले भेडा बाख्रा गाई बस्तु कुनै पनि बलिदान माग्नुहुन्न, तर एउटै बलिदान माग्नुहुन्छ, त्यो हो धन्यवाद। हालेलुया। त्यही भएर यो नोभेम्बरको टाइम चाहिँ धन्यवादी जीवन जीउने टाइम हो। यो नोभेम्बरको महिना चाहिँ धन्यवादको बलिदान चढाउने महिना हो। हालेलुया। जुन बलिदानले 2026 मा हामीलाई आशिषको क्षेत्रभित्र हैन लिएर जान्छ, त्यो वर्षभित्र लिएर जान्छ। हालेलुया, हालेलुया। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ भने तपाईँले आमेन भन्न सक्नुहुन्छ। हालेलुया। विश्वास गर्नु, किनकि परमेश्वरको वचन सत्य छ। धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्छ। परमेश्वरको महिमा गरेर नयाँ वर्षभित्र हामी प्रवेश गर्ने हो। परमेश्वरलाई धन्यवाद दिँदै हामी नयाँ वर्षभित्र प्रवेश गर्ने हो। हालेलुया। बुझ्दै हुनुहुन्छ? यदि हामीले परमेश्वरको ऋतु, परमेश्वरको समयलाई हामीले चिन्यौँ भने हामीले असल जीवन जिउन सक्छौँ। हामीलाई थाहा हुन्छ कि परमेश्वरले यो महिनामा के काम गर्न जाँदै हुनुहुन्छ। मैले भने नि प्रोफेटिक महिना, प्रोफेटिक कुराहरू परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ ताकि 2026 तपाईँको निम्ति आशिषित वर्ष होस्, अगमबाणीय वर्ष होस्। हालेलुया। मैले भने 2 डिसेम्बर, नोभेम्बर, डिसेम्बर अगमबाणीय महिना हो, प्रोफेटिक महिना हो, बलिदानको महिना हो। हालेलुया। यो टाइममा तपाईँले जे परमेश्वरको निम्ति बलिदान गर्नुहुन्छ, 2026 मा परमेश्वर तपाईँको निम्ति ढोकाहरू खोल्नुहुनेछ। हालेलुया। तपाईँले के कुराहरू परमेश्वरलाई दिन चाहनुहुन्छ त्यो तपाईँको निम्ति, त्यसले तपाईँको निम्ति आशिष लिएर आउनेछ। आमेन। त्यही भएर हामी धेरै धन्यवादी। म चाहन्छु यो महिनाभित्र तपाईँ धेरै धन्यवादी हुनु। आमेन। धेरै धन्यवादी हुनु। Hallelujah. Glory to Jesus. December देशले एउटा अगमबाणी पाउँछ, सेवकाईले एउटा अगमबाणी पाउँछ, जातिहरूले, परमेश्वरको छोराछोरीहरूले एउटा अगमबाणी पाउँछन्। अनि त्यो अगमबाणी, त्यो होइन प्रोफेटिक कुराहरू सामान्य हुने छैन, अगमबाणी कुराहरू सामान्य हुने छैन। त्यसले फल ल्याउँछै ल्याउँछ। आमेन। त्यसले फल ल्याउँछै ल्याउँछ। यदि त्यसलाई हामीले सिरियस लियौँ र आफ्नो जीवनमा अप्लाई गऱ्यौँ र ती कुराहरूलाई हामीले देख्यौँ भने साँच्चै नै मैले भने मानिसहरूको जीवन आशिषित हुनेछ। हालेलुया, हालेलुया। मानिसको जीवन आशिषित हुनेछ, त्यसै जाने, त्यसले राज्य गर्दै जानेछ, त्यसले अधिकार गर्दै जानेछ। हालेलुया। त्यसले शासन गर्नेछ। यदि विश्वासीले ती कुराहरूलाई बुझ्यो भने, मैले भने मेरो निम्ति जे अगमबाणी आउँछ म त्यो अगमबाणीमा फेथफुल हुनु आवश्यक छ। तपाईँको निम्ति जे अगमबाणी आउँछ त्यो अगमबाणीमा तपाईँ फेथफुल हुनु आवश्यक छ। हालेलुया। अब 2025 जस्तो हामी 26 मा त्यो तरिकाले हामी जिउन सक्दैनौँ।
2024 मा हामीले जस्तो जियौँ त्यो तरिकाले हामी 2026 मा जिउन सक्दैनौँ। हामीले आफ्नो जीवनलाई नयाँ बनाउन आवश्यक छ। हालेलुया। नयाँ बनाउन आवश्यक छ। हरेक कुरा परिवर्तनशील छ र हामी आफैलाई पनि परिवर्तनको भागमा लान आवश्यक छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? एउटा प्रार्थनाको सिस्टम, एउटा प्रार्थनाको अनुशासन, एउटा बाइबल अध्ययनको अनुशासनमा लान आवश्यक छ। अनुशासन बिना परमेश्वरले तपाईलाई चिन्नुहुन्न। आज मैले तपाईलाई एउटा बुक पढ्दै थिएँ, हिजो मेरो वाइफलाई पनि मैले देखाउँदै थिएँ। एउटा पास्टर बुवाले 24 वर्ष परमेश्वरको सेवा गर्नुभयो। 24 वर्षपछि परमेश्वर बोल्नुभयो र परमेश्वरले भन्नुहुन्छ, तेरो सेवालाई म चिन्दिनँ, तेरो सेवालाई म चिन्दिनँ। तैँले कति वर्ष सेवा गरिस् मलाई मतलब छैन, तर तेरो जीवनमा एउटा कुरा छैन, त्यो प्रार्थनाको अनुशासन। प्रार्थनाको अनुशासन। त जतिखेर मनलाई त्यतिखेर प्रार्थना गर्छस्, तर एउटा सिस्टम छैन। त बिहानै 5:30 बजे उठेर काममा जान्छस्, एउटा प्रार्थनाको सिस्टम छैन। 5:30 बजे उठेर काममा जानुभन्दा पहिला मेरो उपस्थितिमा आइज, एउटा प्रार्थनाको अनुशासनलाई लागू गर आफ्नो जीवनमा। बल्ल म तेरो जीवनमा हुनेछु, तेरो सेवकाईमा हुनेछु, तेरो क्षेत्रहरूमा म हुनेछु, नत्र तैँले हावामा मुक्का हान्नेछस्। यसले मलाई पनि धक्का दियो। एउटा बुक म पढ्दै थिएँ अनि उहाँले लेख्नुभयो, 24 वर्षपछि म परमेश्वरसँग आम्ने सामने भएँ र उहाँले मलाई भन्नुभयो र म छक्क परेँ, हेर तेरो जीवनमा अल्छीको आत्मा, अल्छीको आत्मा, प्रार्थनालाई टार्ने आत्माले काम गर्दैछ। तैँले 24 वर्ष सेवकाई गरिस्, तर त्यो सेवकाईमा म थिएन, त्यो सेवकाईलाई म चिन्दिनँ। अब आजदेखि तेरो सेवकाई सुरु हुनेछ र जुन टाइम तैँले 5:30 बजे काम गर्न जान्थेस्, अब त्यो 5:30 बजे चाहिँ तैँले मेरो निम्ति दिनेछस् हरेक दिन, हरेक दिन भनेर त्यो परमेश्वरको जनलाई परमेश्वरले भन्नुभयो र उहाँ छक्क पर्नुभयो, ओ my God, मैले 24 वर्ष भयो सेवकाई गरेको, तर यो सेवकाईको कुनै पनि मतलबै थिएन। मैले व्यर्थमा यत्रो टाइम, यत्रो समय खेर फालेछु। हिजो मेरो वाइफलाई पनि मैले त्यो बुकबाट देखाउँदै थिएँ, हेर त, यदि हामीले प्रार्थनाको अनुशासनलाई लागू गरेनौँ भने साँच्चै परमेश्वर कहिले पनि हामीसँग बोल्नुहुन्न, हाम्रो सेवकाई ब्लेस हुँदैन, हैन? हाम्रो सेवकाई ब्लेस हुँदैन। हामी जति नै सेवा गरे पनि, जति नै आत्मिक भए तापनि हाम्रो जीवनमा एउटा बाइबल अध्ययनको अनुशासन छैन, एउटा प्रार्थनाको अनुशासन छैन भने हामीले जतिसुकै प्रोफेटिक कुरा पाए तापनि, हामी जतिसुकै धन्यवादी भए तापनि परमेश्वरले त्यो सेवकाईलाई चिन्नुहुन्न। अब हामीले पनि एउटा प्रार्थनाको अनुशासनलाई कायम गर्नुपर्छ। एउटा टाइम हामीले छुट्याउनुपर्छ, 4 बजेदेखि 8 बजेसम्मको टाइम, रातिको टाइम, र हरेक दिन, हरेक दिन परमेश्वरको वचनमा छ, हरेक दिन प्रार्थना गर, निरन्तर प्रार्थना गर। निरन्तर प्रार्थना भनेको के हो? हरेक दिन त्यो टाइममा परमेश्वरको उपस्थितिमा हो एउटा टाइम। त्यही भएर परमेश्वरको वचनमा लेखिएको छ, समयको सही सदुपयोग गर। समयको के गर? सही सदुपयोग गर। एकजना परमेश्वरको जनले भन्नुहुन्छ, तपाईँले काम गर्नुहुन्छ राम्रो कुरा हो, तर काम गर्नुभन्दा अगाडि तपाईँले 1-2 घन्टा 3 घन्टा परमेश्वरको उपस्थितिमा समय बिताएको हुनैपर्छ। काममा जानुभन्दा अगाडि समय बिताएको हुनैपर्छ। परमेश्वरलाई दिने टाइम तपाईँले अरूलाई दिन पाउनुहुन्न, परमेश्वरलाई दिने टाइम तपाईँले काम गर्न पाउनुहुन्न। त्यो चाहिँ एउटा अनुशासन हो भन्नुहुन्छ। त्यही भएर अनुशासनलाई हामीले लागू गर्नुपर्छ। 2025 मा हामीले जस्तो जीवन जियौँ त्यो प्रकारको जीवन हामी 2026 मा जिउनु हुँदैन प्रिय। आमेन, आमेन।
नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्छ, नयाँ तरिकाले। जब हामी प्रार्थनाको अनुशासनलाई लागू गर्छौँ, हाम्रो जीवनमा पवित्रताको जीवन पनि आउँछ। आमेन। हाम्रो जीवनमा के आउँछ? एउटा पवित्रता आउँछ। पवित्रता, सबैले भन्नु त, पवित्रता, पवित्रता। शैतानले दुई तरिकाले हाम्रो जीवनमा काम गर्छ, एउटा भित्री रूपमा र एउटा बाहिरी रूपमा। बाहिरी रूपमा कसरी काम गर्छ? परिस्थितिहरू ल्याएर। जब भित्री रूपमा काम गर्न उसले सकेन भने उसले के गर्छ? बाहिरी रूपमा काम गर्छ, परमेश्वरको उपस्थितिबाट टाढा लानलाई, प्रार्थनाबाट टाढा लानलाई। भित्री रूपमा कसरी काम गर्छ? व्यभिचार हालिदिएर, अशुद्धता हालिदिएर, कामकुता, खराब विचार, रिस, राग, डाहा, निन्दा, भित्री। बुझ्दै हुनुहुन्छ? शैतानले दुई तरिकाले हाम्रो जीवनमा काम गर्छ प्रिय, दुई तरिकाले। उसलाई काम गर्ने अनुमति छ, दुई तरिकाले काम गर्ने अनुमति छ। यदि हामीले उसको निम्ति ढोका खोलिदियौँ भने उसले हाम्रो भित्री रूपमा काम गर्छ। हाम्रो जीवनमा रिस छ, राग छ, डाह छ, निन्दा छ, ईर्ष्या छ, व्यभिचार छ, र त्यसको निम्ति हामीले ढोका खोलिदियौँ, उसले भित्री रूपमा हाम्रो जीवनमा काम गर्छ र परमेश्वरको उपस्थितिलाई उसले चोर्छ। हाम्रो जीवनमा भएको अभिषेकलाई उसले चोर्छ, अगमबाणीय कुराहरूलाई उसले चोर्छ, वचनहरूलाई उसले चोर्छ। यदि त्यसको निम्ति हामीले ढोका बन्द गर्यौँ भने उसले बाहिरी रूपमा काम गर्छ, उसले परिस्थितिहरू ल्याउँछ। गरिबीको परिस्थिति, बिमारीको परिस्थिति, समस्याहरूको परिस्थितिहरू, विभिन्न परिस्थितिहरू ल्याउँछ। त्यही भएर दुई प्रकारले हामीले शैतानको निम्ति ढोका बन्द गर्न आवश्यक छ। यदि हामी दिनौँ रूपमा प्रार्थनामा जान्छौँ र आफ्नो हृदयलाई केलाउँछौँ भने हामी भित्री रूपमा स्वतन्त्र हुँदै जान्छौँ, भित्री रूपमा पवित्र हुँदै जान्छौँ। परमेश्वरको उपस्थितिमा समय बिताउँछौँ भने शैतानलाई मौका दिँदैनौँ, दुष्ट आत्मालाई मौका दिँदैनौँ, नराम्रो कुराहरूलाई, नराम्रो सोच र विचारहरूलाई हामीले मौका दिँदैनौँ। एकजना महान परमेश्वरको दासले भन्नुहुन्छ, शैतानले आफै ढोका खोल्दैन, तर मानिसले ढोका खोल्छ र शैतान चाहिँ प्रवेश गर्छ भन्नुहुन्छ। शैतान आफै मानिसभित्र प्रवेश गर्दैन, शैतान दुष्ट आत्मा आफै मानिसभित्र प्रवेश गर्दैन। जब मानिसले ढोका खोल्छ तब मात्र उसले के गर्छ? ऊ के गर्छ? प्रवेश गर्छ वा त्यसभित्र जान्छ। उसले आँखाद्वारा शैतानको निम्ति ढोका खोल्छ, उसले कानद्वारा शैतानको निम्ति ढोका खोल्छ, उसले मस्तिष्क मनबाट उसले शैतानको निम्ति ढोका खोलिदिन्छ। एउटा असाइनमेन्ट, उसले असाइनमेन्ट परमेश्वरको छोरा छोरीहरूबाट लिन चाहन्छ। बुझ्दै हुनुहुन्छ? दुष्ट आत्माले तबसम्म काम गर्दैन जबसम्म उसले असाइनमेन्ट पाउँदैन। उसलाई स्वर्गबाट अनुमति छैन मान्छे मार्ने, मान्छेलाई सताउने, स्वर्गबाट अनुमति छैन। त्यसैले उसले परमेश्वरको छोराछोरीहरूबाट अनुमति खोज्छ, एउटा असाइनमेन्ट खोज्छ। बुझ्दै हुनुहुन्छ? असाइनमेन्ट। बिमारीको दुष्ट आत्मा हैन, व्यभिचारको नकारात्मक सोच विचार, कामकुता हैन, काम वासनाको दुष्ट आत्मा, जसलाई म्यारिन स्पिरिट भन्छ, म्यारिन स्पिरिट, म्यारिन स्पिरिट, जसले व्यभिचारको सोचहरू ल्याउँछ, काम वासनाहरू ल्याउँछ। हामीले कसरी मौका दिन्छौँ? हामीले ढोका खोलेर मौका दिन्छौँ, हामीले बोलेर मौका दिन्छौँ, हामीले सोचेर मौका दिन्छौँ, हामीले सुनेर मौका दिन्छौँ, हामीले हेरेर मौका दिन्छौँ, हामीले बोलेर। यदि हामीले नराम्रो कुराहरू बोल्छौँ भने त्यो शैतानको निम्ति असाइनमेन्ट हुन्छ। उसले असाइनमेन्ट पायो। गलत कुरा तपाईँले बोल्नुहोस्, गलत कुराहरू। त्यही भएर म भन्छु, कुरा काट्ने व्यक्तिहरू छिट्टै फ्री हुँदैनन्।
बुझ्दै हुनुहुन्छ? कुरा काट्ने व्यक्तिहरू तिनीहरूले हरेक समय शैतानलाई अनुमति, शैतानलाई असाइनमेन्ट दिन्छन् तिनीहरूको जीवनमा काम गर्नलाई, र कुरा काट्ने आत्माबाट तिनीहरूले छुटकारा पाउन सक्दैनन् जबसम्म तिनीहरूले आफैले आफैलाई परमेश्वरमा समर्पण गर्दैनन् र कुरा नकाट्ने निर्णय गर्दैनन्। बोली, मैले भने नि, बोलीद्वारा हामीले स्वर्गदूतलाई पनि असाइनमेन्ट दिन सक्छौँ, बोलीद्वारा हामीले शैतानलाई पनि असाइनमेन्ट दिन सक्छौँ, सुनाइद्वारा हामीले स्वर्गदूतलाई पनि असाइनमेन्ट दिन सक्छौँ आफ्नो जीवनमा काम गर्नलाई, र सुनाइद्वारा हामीले दुष्ट आत्मालाई पनि असाइनमेन्ट दिन सक्छौँ र त्यसको निम्ति ढोका खोल्न सक्छौँ। हालेलुया। यदि अनलाइनमा हुने व्यक्तिहरूले पनि वचन बुझ्दै हुनुहुन्छ भने आमीन लेख्न सक्नुहुनेछ। हालेलुया, आमीन भन्न सक्नुहुनेछ, हालेलुया भन्न सक्नुहुनेछ, धन्यवाद येशू भन्न सक्नुहुनेछ। Glory to Jesus. रामोन्थे लेप्रोडोजी लिप्रा हाङ्ग्रडिजा बारु सुठुफु रेमेनिया क्रोसैरा। धेरै कुराबाट तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ। हालेलुया। धेरै कुराहरूले तपाईँलाई छोडेर जाँदैछ। Glory to Jesus. त्यही भएर यो टाइम पवित्र जीवन जीउने टाइम, यो टाइम धन्यवादी हुने टाइम, यो टाइम अगमबाणीय कुराहरूलाई घोषणा गर्ने टाइम, यो टाइम हो प्रिय। यो नोभेम्बर मन्थ तपाईको निम्ति आशिषको मन्थ होस्। यो नोभेम्बर मन्थ तपाईको निम्ति धन्यवादी मन्थ होस्। यो नोभेम्बर महिना तपाईको निम्ति अगमबाणीय महिना होस् यीशुको नाउँमा। हालेलुया। ताकि तपाई 2026 भित्र त्यो आशिषको वर्षभित्र तपाई प्रवेश गर्नुभएको होस्, गुडनेसको वर्षभित्र, नयाँ आत्मिक क्षेत्रभित्र तपाई प्रवेश गर्दै हुनुहुन्छ, प्रोफेटिक कुराभित्र तपाई प्रवेश गर्दै हुनुहुन्छ, प्रोफेटिक आत्मिक क्षेत्रभित्र तपाई प्रवेश गर्दै हुनुहुन्छ। प्रिय, 2026 प्रोफेटिक वर्ष हो, प्रोफेटिक वर्ष। हालेलुया, हालेलुया। 2026 मा परमेश्वरको वचनहरू पुरा हुनेछ। यति फास्ट, यति फास्ट, यति फास्ट, यति फास्ट। Glory to Jesus. Li alusha inna lusha ilafa. Li eleni ni asofreliza manto robosia. Kri alusha itafa. Lehente lebronozia. Rafi akofe etafa. Ratafa katushika. Oh Jesus. 2026 एउटा आगोको वर्ष हो। 2026 एउटा आगोको वर्ष हो प्रिय। एउटा आगोको वर्षभित्र तपाई प्रवेश गर्दै हुनुहुन्छ। हालेलुया। आगोको वर्षभित्र, आगोको वर्षभित्र। हालेलुया। एउटा फायरले तपाई भरिनुहुनेछ। 2026 परमेश्वरले स्वर्गबाट त्यो आगो वर्षाउनु हुनेछ त्यस्तो व्यक्तिहरूको जीवनमा जुन व्यक्तिहरूले आफैलाई तयार पारेका छन्, जुन व्यक्तिहरू विश्वासमा खडा छन्, जुन छोराछोरीहरू विश्वासमा खडा छन्। हालेलुया। जसले आफ्नो विश्वास गुमाएको छैन, हरेक परिस्थितिमा धन्यवाद दिएको छ, त्यस्तो व्यक्तिहरू एउटा फायर को महिना हो त्यो वर्षभित्र प्रवेश गर्नेछन्। फायरको वर्षभित्र, त्यो आगोको वर्षभित्र। हालेलुया। उषा लिकोटे एन्टाटी रेफा काफोसी इटाफा एन्टाली एलुसा हिलाबा सेन्टाको फे रफाकाटा एलहिटा सो एली अली अलालासी इन्टेलिया एननी सो इलावा रफिकाफा सो इलेहिटाफा। तर यो टाइम, यो 2 महिना तयार हुनुहोस् प्रिय। नोभेम्बर, डिसेम्बर तपाईँले अगमबाणी पाउनुहुनेछ र त्यो अगमबाणीलाई आफ्नो हातबाट जान नदिनु, शैतानलाई चोर्न नदिनु, दुष्ट आत्मालाई चोर्न नदिनु। त्यो चोर हो। बाइबलमा लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर परमेश्वर जीवन दिनलाई, त्यो पनि प्रशस्त मात्रामा दिनलाई आउनुभयो। तपाईँको जीवनमा प्रशस्त जीवन परमेश्वरले खनाउन जाँदै हुनुहुन्छ। तपाईँको परिवारमा प्रशस्त जीवन खनाउन जाँदै हुनुहुन्छ। एउटा ब्लेसिङ परमेश्वरले तपाईँको जीवनमा ल्याउन जाँदै हुनुहुन्छ। देशमा समस्या आउनेछ, देशमा कठिनाई आउनेछ, देशमा यस्तो परिस्थितिहरू आउनेछ जुन परिस्थितिले तपाईँलाई छुने छैन, किनकि तपाईँको जीवनमा भस्म पार्ने आगोले बास गर्नेछ। हालेलुया। त्यो परिस्थितिले तपाईँलाई छुने छैन। मैले भने त्यो परिस्थितिले तपाईँलाई छुने छैन। Glory to Jesus. एउटा महान उपस्थिति, एउटा महान सुरक्षा, एउटा महान प्रोटेक्सन तपाईँको जीवनमा परमेश्वरले खनाउन जाँदै हुनुहुन्छ। Glory to Jesus. जसरी इजरायलीहरूको जीवनमा जब उहाँलाई इजरायलीहरूलाई जब परमेश्वरले मिश्र देशबाट उजाड स्थानमा ल्याउनु भयो, बादलको खामो, आगोको खामोको प्रोटेक्सन इजरायलीहरूमाथि थियो, त्यो सुरक्षा इजरायलीहरूमाथि थियो र इजरायलीहरूका शत्रुहरूले इजरायलीहरूलाई छुन पाउँथेनन्। त्यही किसिमको प्रोटेक्सन तपाईँको जीवनमा परमेश्वरले ल्याउन जाँदै हुनुहुन्छ। तपाईँको शत्रुहरू शर्ममा पर्नेछन्, तिनीहरू घबराउनेछन्, तिनीहरू लज्जित हुनेछन्, तिनीहरूले छोडेर जानेछन्। ओ जसले विश्वास गर्नुहुन्छ तपाईँले आमीन भन्न सक्नुहुनेछ। मैले भने जसले विश्वास गर्नुहुन्छ त्यो व्यक्तिले आमीन भन्न सक्नुहुनेछ। तपाईँको जीवन पवित्रतामा छैन भने आजै अलग गर्नु आफ्नो जीवनलाई, दुष्ट आत्माबाट अलग हुनु, नराम्रो सोच र विचारबाट अलग हुनु, गलत सोच र विचारबाट अलग हुनु, व्यभिचारबाट अलग हुनु, प्रिय, नराम्रो काम र वासनाबाट अलग हुनु। यसले तपाईँलाई त्यो क्षेत्रभित्र जान दिँदैन। आत्मिक क्षेत्रभित्र जुन परमेश्वरले तपाईँको निम्ति राख्नुभएको छ त्यहाँ जान दिँदैन प्रिय। हालेलुया। जान दिँदैन। हालेलुया। मैले भने अल्प विश्वासी नहुनु, तर विश्वासमा दरिलो हुनु, आफ्नो विश्वासलाई बचाइराख्नु, विश्वासलाई मैले भने बचाइराख्नु, विश्वासमा बलियो हुनु। जे खानुहुन्छ त्यसलाई छोड्नु, गलत सङ्गतहरूलाई छोड्नु, आजैदेखि नराम्रो सोच र विचारहरूलाई त्यागिदिनु। हालेलुया। त्यो क्रोधलाई त्यागिदिनु, त्यो रिसलाई त्यागिदिनु, त्यो डाहा निन्दालाई त्यागिदिनु, क्षमा गर्ने व्यक्तिहरूलाई क्षमा गर्नु प्रिय। तर तपाईँको निम्ति स्वर्गीय ढोकाहरू खुल्नेछ। हालेलुया। कुनै कुरालाई तपाईँलाई परमेश्वरको प्रेमबाट अलग नगरोस्, कुनै कुराले परमेश्वरको ब्लेसिङबाट, त्यो प्रशस्तताको जीवनबाट अलग नगरोस्। एउटा समय तपाईँले निर्धारण गर्नु परमेश्वरमा जीउने, एउटा अनुशासनलाई आफ्नो जीवनमा लागू गर्नु, निर्णय गर्नु आज नै, परमेश्वर यो टाइम म तपाईँलाई दिनेछु, यो समय म तपाईँलाई दिनेछु, यो टाइम परमेश्वर तपाईँको निम्ति हो। कुनै हालतमा पनि यो टाइम, यो समय म अरू कुराहरूसँग बेच्ने छैन। आज निर्णय गरौँ ताकि तपाईँको जीवन आशिषित होस्, सबै तपाईँको जीवन आशिषित होस् प्रिय। Glory to Jesus. Hallelujah. Entafronosi libra hangre diza beria crosafa. Rempante li anto no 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 si tifi arrus tifo. Lahita fa katoshi kataya. Lahita lahita fa rafa katafa.
इन्थोफ्रिलिज मेनिया क्रोसफा। Glory to Jesus. मैले भने नोभेम्बर महिना तयारीको महिना हो। नोभेम्बर महिना धन्यवादीको महिना हो। नोभेम्बर महिना प्रोफेटिक महिना हो। नोभेम्बर महिना आशिषभित्र प्रवेश गर्ने महिना हो। हालेलुया। अलग हुनु, संसारिक कुराबाट अलग हुनु। वचनमा लेखिएको छ कलस्सी 3:1 देखि, यसकारण यदि तिमीहरू ख्रीष्टमा जी उठाइएका छौ भने माथिको कुराहरूको खोजी गर, जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुरामा मन लगाओ, माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। प्रियो, अब पृथ्वीमा भएका कुरामा मन लगाउन छोडेर अब स्वर्गीय स्थानमा भएका कुराहरूमा मन लगाउन आवश्यक छ। स्वर्गलाई हेरौँ, स्वर्गमा भएका कुराहरूलाई हेरौँ, स्वर्गीय स्थानमा भएका कुराहरूलाई हेरौँ। तपाईँ शारीरिक व्यक्ति होइन, तपाईँ आत्मिक व्यक्ति हो। आत्मिक व्यक्तिले संसारमा भएका कुराहरूमा मन लगाउँदैन, तर स्वर्गमा भएका कुराहरूमा मन लगाउँछ। जुन स्वर्गीय स्थानहरूमा उसको निम्ति असल कुराहरू राखिएको छ। बाइबलमा लेखिएको छ, स्वर्गीय स्थानहरूमा आत्मिक आशिषले ख्रीष्टमा परमेश्वरले तिमीलाई आशीर्वाद दिनुभएको छ। यानि कि स्वर्गीय स्थानमा तपाईँ एक आशिषित व्यक्ति हुनुहुन्छ, आशिष पाएको व्यक्ति हुनुहुन्छ। जबसम्म तपाईँले स्वर्गीय कुरामा मन लगाउनुहुन्न, स्वर्गको आशिष तपाईँले पृथ्वीमा ल्याउन सक्नुहुन्न। पृथ्वीमा तपाईँ एउटा आशिषित जीवन जिउन सक्नुहुन्न, आशिषको मूल हुन सक्नुहुन्न र अरूलाई आशिषित बनाउन सक्नुहुन्न, जबसम्म तपाईँले माथिको कुराहरूको खोजी गर्नुहुन्न। मैले भने संसारको निम्ति तपाईँ मर्ने हो र ख्रीष्टको निम्ति तपाईँ जीवित हुने हो। संसारको निम्ति तपाईँ मर्ने हो र स्वर्गको निम्ति तपाईँ जीवित हुने हो। हालेलुया। एम्प्रोहुशा इटफा लेभरेलिजमेनिया क्रसफा। ख्रीष्ट जो तिम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँग महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरू जो संसारिक स्वभावका कुराहरू छन्, तिमीहरूमा संसारिक स्वभावका कुराहरू छन्, तिनलाई मार। संसारिक स्वभाव, व्यभिचार, अशुद्धता, कामकुता, खराब इच्छा, लोभ, सबै मूर्ति पूजा। संसारको कुराहरू यदि तपाईँ भित्र छ, तपाईँले संसारिक कुराहरू सुन्नुहुन्छ, संसारिक कुराहरू तपाईँ हेर्नुहुन्छ, संसारिक कुरामा आफ्नो मन, हृदय, आफ्नो सबै कुरा तपाईँले समर्पित गर्नुभएको छ भने तपाईँ एक संसारिक व्यक्ति हुनुहुन्छ। तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ, मूर्ति पूजा गर्दै हुनुहुन्छ। अनि मूर्ति पूजालाई परमेश्वरले घृणा गर्नुहुन्छ। साँच्चै तपाईँ आत्मिक जीवन जिउन चाहनुहुन्न भने ठिक छ, तपाईँले दुईटा खुट्टामा डुङ्गा, दुईटा डुङ्गामा खुट्टा हाल्न सक्नुहुन्न। तपाईँले दुई थोकलाई प्रेम गर्न सक्नुहुन्न। पृथ्वीको कुरालाई र स्वर्गीय कुरालाई, दुईटा कुरालाई तपाईँले प्रेम गर्न सक्नुहुन्न। कि त तपाईँले एउटा कुरालाई घृणा गर्नुपर्छ र एउटा कुरालाई तपाईँले प्रेम गर्नुपर्छ। कि त स्वर्गीय कुरालाई तपाईँले प्रेम गर्नुपर्छ, कि त संसारको कुरालाई तपाईँले प्रेम गर्नुपर्छ। तर बाइबलले मिठो कुरा के भन्छ भन्दा, संसारको निम्ति म मरेको छु र ख्रीष्टको निम्ति म जी उठाइएको छु। हालेलुया।
एउटा रायोको दाना, एउटा गहुँको दाना जमिनमा परेर मरेन भने त्यसले असल फल फलाउन सक्दैन। यदि संसारमा सांसारिक कुराहरूको निम्ति तपाईँ मर्नु भएन भने तपाईँ असल फल फलाउने व्यक्ति हुन सक्नुहुन्न। हालेलुया। तपाईँ संसारको निम्ति मर्ने हो, संसारको इच्छाहरूको निम्ति तपाईँ मर्ने हो। हालेलुया। संसारको इच्छाहरू जति पनि छन् त्यसको निम्ति तपाईँ मर्ने हो। त्यसैले बाइबलले मिठो कुरा के भन्छ भन्दाखेरि परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछ। परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हालेलुया, हालेलुया। परमेश्वरको वचनले यो भन्दैन सांसारिक कुराहरूको खोजी गर, सांसारिक कुराहरूमा मन लगाऊ, बाइबलले भन्दैन। तर बाइबलले मिठो कुरा के भन्छ? स्वर्गीय कुराहरूमा मन लगाऊ जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ। माथिको कुरामा मन लगाऊ जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ। परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछ। आफ्नो चिन्ता र फिक्री परमप्रभुमा राख। Glory to Jesus. यो एउटा आशिषित वचन हो। यो एउटा परमेश्वरको राज्यमा परमेश्वरको छोराछोरीहरूको निम्ति हो। परमेश्वरको राज्यमा जिउने परमेश्वरको छोराछोरीहरूको निम्ति, जसले यसलाई ग्रहण गर्न सक्छ त्यसको निम्ति उत्तम फल परमेश्वरले राख्नु भएको छ। हालेलुया, ग्लोरी टु जीसस। यो कुनै लोभ होइन, यो कुनै लालच होइन, यो परमेश्वरको राज्यमा र परमेश्वरको उपस्थितिमा जिउने एउटा शैली हो। लिब्रा खोम्बे ले दे से एन्था फार नौसी लाब्राडा निम्रे लिज मेनिया क्रोसफा। 7। तर अब तिमीहरूले पनि यो सबै कुरा त्याग। अब तिमीहरूले पनि यो सबै कुरा त्याग। कलस्सी 3:7। रिस, क्रोध, डाहा, निन्दा, यो एउटा स्पिरिट हो, यो आत्मा हो। 2026 मा त तपाईँ रिस बोकेर हिँड्न सक्नुहुन्न, क्रोध बोकेर हिँड्न सक्नुहुन्न, डाहा गरेर तपाईँ हिँड्न सक्नुहुन्न। ओ अरूले ब्लेसिङ पायो, अरू आशिषित भयो, तपाईँ डाहाले भरिनु भयो, तपाईँ प्रेज गर्नु भएन, धन्यवादी हुनु भएन। अरूले पाएको आशिषमा, अरूले पाएको ब्लेसिङमा तपाईँ इन्जोय गर्न सक्नु भएन, थ्याङ्क्सफुल हुन सक्नु भएन। तपाईँ भित्रभित्र कुडकुडिनु भयो, डाहा गर्नुभयो। त्यो एउटा स्पिरिट हो। तपाईँ भित्र यसले घाउ बनाउँछ र तपाईँलाई आत्मिक रूपमा अगाडि बढ्न दिँदैन। तपाईँ छोडिनुहुन्छ, उजाड स्थानमै तपाईँ छोडिनुहुन्छ, उजाड स्थानमै तपाईँको आत्मिक जीवन मर्छ। यदि यी कुराहरू तपाईँको जीवनमा छ भने बाइबलले भन्छ डाहा, निन्दा र आफ्नो मुखबाट निस्किने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट। ढाँट्नु पनि एउटा झुटको आत्मा, ढाँट्न लगाउने आत्मा, सही कुरा बोल्न नलगाउने आत्मा। त्यो आत्माले धेरै व्यक्तिहरूलाई कन्ट्रोल गरिरहेको छ। मैले धेरै व्यक्तिहरूले झुट बोलेको देखेको छु र तिनीहरूको जीवनमा बिमारीहरूले कसले पनि छोडेको छैन, तिनीहरूको जीवन आशिषित छैन। झुट बोल्ने आत्मा। त्यही भएर यहाँ भन्छ बाइबलले, एकअर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल चलन समेत तिमीहरूले त्यागेका छौ। चाल चलन समेत तिमीहरूले के गरेका छौ? त्यागेका छौ। झुट बोल्न त्यागेका छौ, फोहोर बोली बोल्न तिमीहरूले त्यागेका छौ, डाहा गर्न त्यागेका छौ, निन्दा गर्न त्यागेका छौ, क्रोध गर्न त्यागेका छौ, रिस गर्न त्यागेका छौ। त्यसको चाल चलन समेत तिमीहरू अलग भएका छौ। हालेलुया। ख्रिस्टले जब तपाईँ ख्रिस्टमा आउनुभयो, जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, तपाईँ अलग गराइनुभयो। अब तपाईँ संसारको होइन, सांसारिक कुराहरूको होइन, तपाईँ ख्रिस्टको हुनुहुन्छ। त्यसको चाल चलन समेत तपाईँले आफ्नो जीवनमा ल्याउने होइन, त्यसको चाल चलन समेत। मैले भने यो म तपाईँलाई मात्र भनेको होइन, म आफूलाई पनि चेतावनी हो।
मेरो परिवारलाई पनि चेतावनी हो, मेरो वाइफलाई पनि चेतावनी हो, मेरो जीवन मेरो निम्ति पनि त्यो चेतावनी हो। किनकि अबको दिन 2026, 27, 28, 29, 30 यति नराम्रो वर्षहरू छ संसारको निम्ति, सांसारिक मानिसहरूको निम्ति। एउटा डार्कनेसको इयर्स, अन्धकारको इयर्स, बुझ्दै हुनुहुन्छ, अन्धकारको वर्ष, अन्धकारको वर्ष। यसमा ज्योति कसरी बन्ने? आफूलाई अलग गरेर प्रिय, ख्रीष्टको निम्ति आफूलाई अलग गरेर। यदि तिमीहरू, बाइबलले मिठो कुरा के भन्छ तपाईँलाई थाहा छ? जो संसारको निम्ति मर्छ त्यो ख्रीष्टको निम्ति जीवित हुन्छ। हालेलुया। ख्रीष्टको निम्ति जीवित हुनु, संसारको निम्ति मर्नु। यदि तपाईँ संसारको निम्ति जीवित हुनुहुन्छ भने तपाईँ ख्रीष्टमा चाहिँ मरेको व्यक्ति हो। बुझ्दै हुनुहुन्छ? मरेको व्यक्ति हो प्रिय। तपाईँ यदि संसारको निम्ति मर्न सक्नुभएको छैन, संसारको निम्ति तपाईँ जीवित हुनुहुन्छ, सांसारिक कुराको निम्ति तपाईँ जीवित हुनुहुन्छ, तपाईँको अभिलाषाहरू जीवित भइराखेको छ, काम वासनाहरू जीवित भएको छ भने तपाईँ ख्रीष्टको निम्ति मर्नुभएको छ। ख्रीष्टमा तपाईँ मर्नु हो, सरी, ख्रीष्टमा तपाईँ मर्नुभएको छ। तपाईँको आत्मिक जीवन तल्लो लेभलमा जान्छ, तल्लो लेभलमा तपाईँ खस्नुहुन्छ। तपाईँले आफ्नो धार्मिकताको वस्त्र गुमाउनुहुन्छ, त्यो पवित्रता गुमाउनुहुन्छ। ओ मेरा मानिस हो, फर्क। ओ मेरा मानिसहरू, फर्कनुहोस्। ए छोराछोरी हो, फर्क। एकचोटि आफ्नो जीवनलाई जाँच र फर्क। तपाईँले लिएको बाटो सही छ या गलत छ त्यो म जान्दिनँ, तर तपाईँले जान्नुहुन्छ कि तपाईँले लिएको बाटो सही छ या खराब छ। हालेलुया। आज मौका छ, एउटा यस्तो टाइम आउनेछ तपाईँले बहुत दुःख पाउनुहुनेछ। आज तपाईँले जे गर्दै हुनुहुन्छ त्यसको फल अवश्य नै तपाईँले पाउनुहुन्छ, 100%। तपाईँले आज जे रोप्नु भएको छ, जे छर्नु भएको छ आफ्नो जीवनमा, तपाईँले त्यसको फल पाउनुहुन्छै पाउनुहुन्छ। त्यो तपाईँले कटनी गर्नुहुन्छै गर्नुहुन्छ, चाहे त्यो ढिलो होस् चाहे त्यो चाँडो होस्, तपाईँले कटनी गर्नै पर्छ। गलत कुरा तपाईँले रोप्दै हुनुहुन्छ, तपाईँले कटनी गर्नुपर्छ। असल कुरा तपाईँले रोप्दै हुनुहुन्छ, तपाईँले कटनी गर्नुहुन्छ। हालेलुया। तपाईँको जीवनमा गनगन छ, रिस छ, क्रोध, डाहा, निन्दा, स्पिरिटहरू बोकेर हिँड्नुभएको छ, दुष्ट आत्माहरू बोकेर हिँड्नुभएको छ, तपाईँको जीवन नरक जस्तै हुनेछ। यदि त्यति कुराहरूलाई तपाईँले त्याग्नु भएको छ, आफ्नो हृदयलाई जाँच्नु भएको छ, तपाईँको जीवन आशिषित हुनेछ। हालेलुया, हालेलुया। म तपाईँलाई निराश गराउन चाहन्न प्रिय। तपाईँलाई परमेश्वरले मौका दिँदै हुनुहुन्छ, बारम्बार परमेश्वरले तपाईँलाई मौका दिँदै हुनुहुन्छ। तपाईँलाई फर्किनको निम्ति परमेश्वरले बारम्बार उहाँको राज्यमा बोलाउँदै हुनुहुन्छ। परिवर्तन हुनको निम्ति बारम्बार परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, अगमवक्ताद्वारा, प्रेरितहरूद्वारा, तपाईँको सँगै हिँड्ने साथीहरूद्वारा, कोही न कोही व्यक्तिद्वारा तपाईँलाई परमेश्वरले चेतावनी दिँदै हुनुहुन्छ। Glory to Jesus. मैले भने आफ्नो बोलावट नगुमाउनुहोस्, आफ्नो कलिङलाई नगुमाउनुहोस्, आफ्नो उद्धारलाई नगुमाउनुहोस्। हालेलुया।
हिठफा रठोसे एन्टाफी एलिसे मेन्टेले प्रोडोसिया लेभ्रेलिजमेनिया क्रोसफा एन्टोफ्रेलिजमेनिया क्रोसहिरा। तपाईँले आज भन्नुहोस्, मेरो जीवनमा भएका परमेश्वरलाई मन नपर्ने कुराहरू आजै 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 मेरो जीवनबाट निस्केर जा। म तँलाई त्याग्दछु र म डिसिजन गर्दछु कि यो कुरा म गर्ने छैन, यो कुरा म बोल्ने छैन, यो सङ्गतमा म जाने छैन। म आफूलाई पवित्र राख्नेछु, म परमेश्वरको उपस्थितिमा जिउनेछु, म प्रार्थनामा जिउनेछु, आशिषित सङ्गतिमा म जोडिनेछु, आत्मिक सङ्गतिमा म बढ्दै जानेछु, मेरो जीवनलाई म आत्मिक बनाउनेछु। परमेश्वरको त्यो आगोले म भरिनेछु, त्यो प्रेजेन्सले म भरिनेछु, परमेश्वरको त्यो शक्तिशाली उपस्थितिले म भरिनेछु, त्यो अगमबाडीलाई म मेरो जीवनमा देख्नेछु, मेरो आशिषित जीवन म जिउनेछु। जे कुरा मेरो जीवनमा भएको छैन त्यो मेरो जीवनमा हुनेछ, ती कुराहरूलाई म देख्नेछु। हालेलुया। आज तपाईँले निर्णय गर्न सक्नुहुन्छ प्रिय, आज तपाईँले निर्णय गर्न सक्नुहुन्छ। ए शाहिटफा राकोटे एलाफा कठफा लिएलुसा इलावा एम्प्रोनुसी कठफा लेहिला एन्थोफ्रिलिजमेनिया। आजै भन्नु, म त्यसलाई त्याग्दछु, मेरो घृणित कुराहरूलाई म त्याग्दछु, मेरा नराम्रा सोचहरूलाई म त्याग्दछु, नराम्रा विचारहरूलाई म त्याग्दछु, गलत सङ्गतहरूलाई म त्याग्दछु। आज भाग्नुहोस् व्यभिचारबाट, आज भाग्नुहोस् काम वासनाबाट। यो एउटा स्पिरिट हो, भाग्नुहोस्। तपाईँको जीवनमा तपाईँको एनोइन्टिङलाई चोर्नको निम्ति, तपाईँको अभिषेकलाई चोर्नको निम्ति, तपाईँलाई आशिषको क्षेत्रभित्र जान नदिनको निम्ति दुष्ट आत्माले, नरकका शक्ति, त्यो प्रिन्सिपालिटीहरूले दुष्ट आत्मा तपाईँको पछाडि लगाइदिएको छ। छोरा मान्छेहरूको निम्ति छोरी मान्छे, छोरी मान्छेहरूको निम्ति छोरा मान्छे व्यभिचारमा पार्नको निम्ति। ओ my God, तपाईँले स्वर्गीय राज्यमा तपाईँले आफ्नो अधिकारलाई गुमाउनुहुन्छ जब तपाईँ व्यभिचारमा पर्नुहुन्छ। त्यो राजकीय अधिकारलाई तपाईँले गुमाउनुहुन्छ। हालेलुया। त्यसैले मैले भन्छु, भाग्नुहोस्। जसरी योसेफ भागे र योसेफले त्यो स्थान पाए। हालेलुया। राजाको स्थानलाई नगुमाउनुहोस्, राजाको स्थानलाई नगुमाउनुहोस् प्रिय। जसको कान छ त्यसले सुनोस् र बुझोस्। राजाको स्थानलाई नगुमाउनुहोस्। व्यभिचारले, काम वासनाले राजाको स्थानलाई गुमाउनेछ, तपाईँले गुमाउनुहुनेछ। नुसा एठफा रोसे एटेली आठोसा इला खाइठफा रुफा काफा काठोसी कथायादा एन्टेली एलुसा मेनिया क्रासफा आशाहिटा ले ले एलुसे इननिया सफाराडोसिया एम्प्राकितो फे एलिसफाका। Glory to Jesus. Ah, Shahinama. Glory to Jesus. राज्य गर्नुहोस्, भाग्नुहोस्, डोमिनियन गर्नुहोस्, अधिकार गर्नुहोस्। त्यो छोराहरूको त्यो अधिकार हो, छोरीहरूको त्यो अधिकार हो, त्यो पुत्रत्वको अधिकार हो। ती कुराहरूमाथि शासन गर्नुहोस्। तपाईँलाई सताउने कुराहरूमाथि, तपाईँलाई अगाडि बढ्न नदिने कुराहरूमाथि अधिकार गर्नुहोस्। आफूलाई पवित्र राख्नुहोस्, पवित्रतामा जिउनुहोस्, आफ्नो जीवनलाई पवित्र बनाउनुहोस्। पवित्रता बिना परमेश्वरलाई देख्न असम्भव छ। पवित्रता बिना परमेश्वरलाई देख्न असम्भव छ। यो टाइम हो प्रिय, मैले भने नोभेम्बर महिना धन्यवादीको महिना, पवित्र हुने महिना, यो प्रोफेटिक महिना हो।
परमेश्वरले तपाईँलाई त्यो उचाइमा राख्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई सेम राख्न चाहनुहुन्न। तपाईँको भविष्यमा आशा छ, त्यो आशा व्यर्थ नजाओस्। भविष्यमा तपाईँको निम्ति आशा छ। जुन योजना परमेश्वरले तपाईँको निम्ति बनाउनु भएको छ, परमेश्वर जान्नुहुन्छ त्यो तपाईँको नोक्सानीको निम्ति होइन, तपाईँलाई आशा अनि भविष्य दिनको निम्ति। आफ्नो भविष्यलाई गलत कामहरूद्वारा नबिगार्नुहोस्। आफ्नो भविष्यलाई नराम्रो कुराहरूद्वारा नबिगार्नुहोस्। आफ्नो भविष्यलाई धेरै टाढा नलग्नुहोस्। शैतानले मौका खोज्दैछ। अब शैतान धेरै एक्टिभ हुन्छ, धेरै एक्टिभ हुन्छ। अब झन् बलियो आफ्नो अधिकारलाई लिने समय हो, आफ्नो अधिकारमा उभिने समय हो प्रिय। Glory to Jesus. Ahita ratafa katafa entelito shaila emprakushi katayada. आफ्नो अधिकारमा जिउने समय हो। You are not normal man. You are supernatural man. तपाईँ एउटा सामान्य व्यक्ति होइन, तपाईँ सुपर नेचुरल व्यक्ति हो। हालेलुया, हालेलुया। आफ्नो आत्मिक शक्ति जुन तपाईँ भित्र राखिएको छ, त्यो आत्मिक शक्तिलाई नगुमाउनुहोस् प्रिय, नगुमाउनुहोस्। Glory to Jesus. Hallelujah, hallelujah, hallelujah. Oh Jesus, Jesus. म तपाईँलाई उत्साहित गराउन चाहन्छु। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आज बलियो भएर खडा हुनुहोस् र त्यसको विरुद्धमा युद्ध गर्नुहोस्। आज बलियो भएर खडा हुनुहोस् र पापको विरुद्धमा युद्ध गर्नुहोस्। आज बलियो भएर खडा हुनुहोस्, क्रोधको विरुद्धमा युद्ध गर्नुहोस्। आज बलियो भएर खडा हुनुहोस् र अपवित्रताको विरुद्धमा युद्ध गर्नुहोस्। धन्यवादी हुनुहोस्। हालेलुया। 2026, 2026लाई आफ्नो बनाउनुहोस्। जबसम्म तपाईँले 2026लाई आफ्नो बनाउनुहुन्न, तपाईँले आशिषित जीवन आफ्नो जीवनमा तपाईँले देख्न सक्नुहुन्न। यदि 2026 शैतानलाई काम गर्न दिनुहुन्छ भने तपाईँको जीवनमा 100% काम गर्छ। आज मसँग भन्नु, 2026 मेरो निम्ति हो, 2026 चाहिँ मेरो निम्ति हो। यहाँ भएकाले पनि भन्नेछ, 2026 मेरो निम्ति हो, 2026 चाहिँ मेरो निम्ति हो, मेरो आशिषको निम्ति। ए 2026 तैँले मलाई आशिषित बनाउनु पर्छ। हालेलुया। वर्षलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँले वर्षलाई आफ्नो बनाउन सक्नुहुन्छ। Glory to Jesus. Hallelujah. सबैजनाले आफ्नो हातहरू उचाल्नेछौँ, thank you Jesus भन्नेछौँ। Lord Father, we give you praise. Entofi illehitafa Rahila emprohinto frilizamenia Ah, Shahitafa. Holy Spirit, Holy Spirit, move your fire. Holy Spirit, move your fire. Usha ikafa, Rusha ila, lehitafa, emproshi intelebosia. Ahitelia lusha ina, kainto ke litakarotosia. Asha hitafa. Holy Spirit, move your fire. Move your fire. Glory to Jesus. Thank you, Lord. Thank you, Jesus. Thank you, Jesus. आज विश्वासले भरिनुहोस्।
पवित्र आत्माको सामर्थ्यले भरिनुहोस्। मैले भने पवित्र आत्माको सामर्थ्यले, त्यो विश्वासले भरिनुहोस्। आफ्नो विश्वासलाई नगुमाउनुहोस्। आशा टफा, त्यो आगोले भरिनुहोस्। पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले भरिनुहोस्। In Jesus' name. In Jesus' name. Thank you, Jesus. बलियो हुनुहोस्, आफूलाई कमजोर नदेख्नुहोस्। तपाईँ कमजोर व्यक्ति होइन। ए छोरी, तिमी कमजोर व्यक्ति होइन। ए छोरा, तिमी कमजोर व्यक्ति होइन। रेज, शक्तिमा रेज हुनुहोस्, त्यो फायरमा रेज हुनुहोस्, आत्मिक कुरामा रेज हुनुहोस्। उठ्नुहोस्, खडा हुनुहोस्। परमेश्वरको आत्मा भन्नुहुन्छ, मेरो निम्ति को छ जाने, मेरो निम्ति को छ? आशा टफका फरका टफका ले एलुसा फका फफका टिसु कुटुसिया। मेरो निम्ति को छ? पवित्र व्यक्तिहरू खोज्दै हुनुहुन्छ, आफूलाई तयार पार्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ। रुने व्यक्तिहरू होइन, तर विश्वासमा बलियो हुने व्यक्ति, गनगन गर्ने व्यक्तिहरू होइन, तर परमेश्वरमा हरेक समय धन्यवादी हुने व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। रेज, पवित्र आत्माको शक्तिमा रेज हुनुहोस्, खडा हुनुहोस्, उभिनुहोस्। आशा नेको फे एलिसा मान्थे रेबोसी। दिदीबहिनीहरू खडा हुनुहोस्, दाजुभाइहरू खडा हुनुहोस्, जवानहरू खडा हुनुहोस्, युवकहरू खडा हुनुहोस् परमेश्वरको निम्ति। तपाईँले आफ्नो जीवनमा हार देख्नुहुने छैन, तपाईँको निम्ति परमेश्वर लड्नुहुनेछ। Thank you Jesus. निराश नहुनुहोस्, निराश नहुनुहोस्, धन्यवादी हुनुहोस्, आफूलाई समर्पित गर्नुहोस्, थ्याङ्कफुल हुनुहोस्। हालेलुया, thank you Jesus. सबैले भनौँ, गाऊ हालेलुया प्रभुलाई, गाऊ हालेलुया प्रभुलाई, गाऊ हालेलुया प्रभुलाई, गाऊ हालेलुया प्रभुलाई, गाऊ हालेलुया, गाऊ हालेलुया, गाऊ हालेलुया प्रभुलाई, गाऊ हालेलुया प्रभुलाई, गाऊ हालेलुया प्रभुलाई, गाऊ हालेलुया, गाऊ हालेलुया, गाऊ हालेलुया प्रभुलाई। येशू नेपालको राजा हो, येशू नेपालको राजा हो, येशू नेपालको, येशू नेपालको, येशू नेपालको राजा हो। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। धन्यवाद येशू। सारा महिमा तपाईँलाई होस्, आदर इज्जत भक्ति सम्मान तपाईँलाई होस्। धन्यवाद प्रभु येशू, धन्यवाद छ। स्तुति अनि प्रशंसा र महिमा तपाईँलाई होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन। यदि तपाईँले भेटी ल्याउनु भएको छ र अनलाइनमा जतिजनाले हाम्रो सेवकाईमा भेटी रोप्न चाहनुहुन्छ, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले क्युआर राखिदिनेछौँ, त्यसमा तपाईँले स्क्यान गरेर पनि पठाउन सक्नुहुनेछ। हालेलुया। यदि तपाईँले भेटी ल्याउनु भएको छ भने भेटी आफ्नो दशांश हाम्रो सेवकाईमा र तपाईँ आशिषित हुनुभएको छ यो वचनद्वारा भने तपाईँले आफ्नो आर्थिक कुराहरू हाम्रो आत्माको फल मण्डलीमा तपाईँले रोप्न छर्न सक्नुहुनेछ। God bless you family, God bless you. यदि तपाईँ आफ्नो बिमारीको निम्ति प्रार्थना गराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ अनि हाम्रो फेसबुक पेजलाई तपाईँले फलो गरेर फेसबुक पेजमा पनि तपाईँ जोडिन सक्नुहुनेछ। मेसेन्जरमा तपाईँले मेसेज गर्न सक्नुहुनेछ। हालेलुया। यदि हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। God bless you family, God bless you. यदि तपाईँले आफ्नो बिमारी तपाईँ हुनुहुन्छ र बिमारीको निम्ति विषय राख्न चाहनुहुन्छ भने वाट्सएप नम्बर हामी हालिदिनेछौँ। वाट्सएपमा तपाईँले आफ्नो विषयहरू पठाउन सक्नुहुनेछ। God bless you. Jay Masih.